जय मसीह, फेरि पनि तपाईँलाई स्वागत छ। आज तपाईँहरूको बिचमा मैले एउटा यस्तो विषयलाई उठान गर्दैछु, गरिरहन्छन्। मैले धेरै मानिसलाई भेट्दछु अनि उनीहरूले भन्छन्, म केही पनि गर्न सक्दिनँ, मसँग केही पनि सिप छैन, मसँग केही क्षमता छैन, म बोल्न जान्दिनँ, म गर्न जान्दिनँ भन्ने मानिसको प्रश्न छ। र त्यसको बावजुद पनि हामी परमेश्वरको राज्यको निम्ति के काम गर्न सक्छौँ, यो धेरै नै महत्त्वपूर्ण हो। आज क्षमतावान व्यक्तिलाई मात्र परमेश्वरले चलाउनुहुन्न, परमेश्वरले क्षमता नभएका व्यक्तिलाई क्षमतावान बनाउनुहुन्छ। बाइबलमा धेरै यस्ता उखानहरू छन् जो क्षमतै छैन उनीहरूलाई क्षमतावान परमेश्वरले बनाउनु भयो। आज त्यही विषयमा र त्यही विषयको सेरोफेरोमा तपाईँहरूको बिचमा म केही बाँड्न गइरहेको छु। एकजना यस्ता व्यक्ति छन् बाइबलमा, पुरानो नियममा, उनको नाम मोशा हो। जब उनले परमेश्वरको उपस्थिति खोजे र उनीसँग परमेश्वर र मोशाको बिचमा वार्तालाप हुन्छ। अनि मोशाले एउटा प्रश्न गर्छन्, म यो काम गर्न सक्दिनँ, म असक्षम छु, म बोल्न सक्दिनँ, अनेक कुरा उनले बहाना गर्छन्। त्यस बीचको वार्तालापको बिचमा पनि एउटा महत्त्वपूर्ण प्रश्न परमेश्वरले गर्नुभयो। त्यो प्रश्न थियो कि त्यो हामीले पढौँ बाइबलमा यसरी लेखिएको छ, प्रस्थान 4 अध्यायमा त्यो प्रश्नसँग लेखिएको छ। 4 अध्यायको 2 मा ऊ असक्षम भइरहेको अवस्थामा, ऊ म गर्दिनँ, म अब यो सक्दिनँ भन्ने अवस्थामा परमेश्वरले उनलाई महत्त्वपूर्ण प्रश्न गर्नुहुन्छ अनि भन्नुभयो, तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? आज तपाईँ असक्षम हुनुहुन्छ वा म असक्षम छु भने परमेश्वरले सोध्नुहुन्छ, तँसँग के छ वा तिम्रो हातमा के छ, तिम्रो जीवनमा के छ? त्यही कुरा हामीलाई पनि लागू हुन्छ। मोशालाई प्रश्न गरियो र अनि मोशाले भन्छ, मसँग लट्ठी छ, मसँग लौरो छ। अनि त्यही लौरोलाई परमेश्वरले चलाउनु भयो। यहाँबाट हामी सोच्छौँ, विचार गर्छौँ, हामीसँग के छ? जे कुरा तपाईँसँग छ त्यही कुरा परमेश्वरले चलाउनुहुन्छ। परमेश्वरले तपाईँलाई एक्स्ट्रा चिज, थप कुरा हालेर तपाईँलाई चलाउनुहुन्न। तपाईँमा जे कुरा छ त्यही नै कुरा परमेश्वरले चलाउनुहुन्छ। यहाँ प्रष्ट लेखेको छ, यहाँ प्रष्ट भनिएको छ, मोशासँग लट्ठी थियो, परमेश्वरले लट्ठीलाई प्रयोग गर्नुभयो र मोशालाई विजय दिनुभयो। तपाईँहरूलाई सबै थाहा छ, इजरायललाई छुटकारा त्यही लट्ठीले दियो। त्यही लट्ठीद्वारा अचम्म र उदेकको काम भयो। त्यहाँबाट दासत्वको देशबाट परमेश्वरले निकाल्नुभयो। त्यो ढिट राजाको अगाडि जाने मोशा भयो। आज यो सम्भव थियो परमेश्वरको उपस्थितिले यो काम भयो। तपाईँको जीवनमा के छ? मेरो जीवनमा के छ? तपाईँको हृदयमा के छ? यदि असल कुरा छैन भने हामीले त्यो फ्याँक्नुपर्छ र सही चिजलाई परमेश्वरले अझै तपाईँलाई वृद्धि गराउनुहुन्छ, अझै तपाईँलाई चलाउनुहुन्छ। र यो देशमा, यो समाजमा, मानिसहरूको बिचमा तपाईँसँग जे छ त्यही नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। अरू विभिन्न देशले, विभिन्न व्यक्तित्वले दिएको कुराले त्यो सम्भव छैन। हाम्रो समुदायमा जे छ हामीले त्यही चलाउनुपर्छ। यसबाट छुटकारा आउँछ। दोस्रो राजा हामीले 4 पाउँछौँ। एकजना विधवा हुन्छन् अनि तिनको पति बितिसकिसकेको हुन्छ अनि उनको दुईटा छोरालाई अब साउलले लग्न खोजिरहेको हुन्छ।
अब उनीसँग कुनै पनि उपाय थिएन, तर उनको पति परमेश्वरलाई प्रेम गर्ने थियो। अनि आज म त्यही पद, त्यही बाइबलको कुरा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। 4 अध्याय, दोस्रो राजा 4 अध्यायमा अब वक्ताहरूमध्ये एउटीकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहा छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमरा तुल्याउनलाई उहाँका साहुका आइरहेछन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीहरूलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको घरमा के छ, तपाईँसँग के छ? अनि यो विधवा एकदमै गरिब हुन्छन्, उनीसँग केही पनि थिएन, न सुन, न चाँदी, न हिरा, न मोती, खानेकुरा पनि थिएन। त्यस्तो अवस्थामा परमेश्वरले काम गर्नुभयो। आज तपाईँ त्यस्तै अवस्थाबाट गइरहनु भएको छ होला, रोगको बीचबाट गइरहनु भएको छ, भोकको बीचबाट गइरहनु भएको होला, सतावटको बीचबाट गइरहनु भएको होला, अरू विभिन्न परिस्थितिबाट तपाईँ गइरहनु भएको होला। त्यो बेलामा परमेश्वरले भन्नुहुन्छ, तिम्रो घरमा के छ, तिम्रो हृदयमा के छ, तिम्रो जीवनमा के छ? आज यदि परमेश्वरले प्रश्न गर्नुभयो भने हामीले त्यसको जवाब के दिन सक्छौँ? यदि यो प्रश्न परमेश्वरले गर्नुभयो भने हाम्रो जवाब के हुन्छ? त्यसकारण तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँको घरमा के छ? आज त्यही कुरा विधवाले भन्छन्। तिनले भनिन्, हजुरको दाससित एउटा भुटुक्कोमा तेल बाहेक अरू केही पनि छैन। उसको घरमा तेल मात्र हुन्छ। त्यही तेलले उसलाई छुटकारा दिन्छ, त्यही तेलले उसलाई जीवन दिन्छ। उसको छोराहरू बन्धनमा पर्न गइरहेका थिए, साहुको चाहिँ ऋणी भइरहेका थिए, त्यही तेलले छुटकारा दिन्छ। यो तल तपाईँले पढ्दै जानुहोस्। अनि उनलाई एलिसाले परमेश्वरको आत्माले देखाए अनुसार उनले भन्दछन्। यहाँ पढ्दै जाउँ। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्कामा तेल र ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती सबै भर्दै गइन्। तब ती सबै भरिसके। तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाफ दियो, अब सबै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। हालेलुया। परमेश्वरको काम यहाँ हेर्नुहोस्, कति अचम्मको काम परमेश्वरले गर्नुभएको छ। एउटा तेलबाट परमेश्वरले भाँडाहरूमा तेल परमेश्वरले प्रशस्त मात्रामा दिनुभयो, छिमेकीबाट ल्याए। आज तपाईँ र मसँग जे छ त्यही नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। अरू बाहिरबाट आएका चिजहरू होइन, परमेश्वरबाट आएको र तपाईँ भित्र भएको कुरा परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। आज तपाईँको घरमा, तपाईँको हातमा, तपाईँको हृदयमा, तपाईँको दिमागमा, तपाईँको जीवनमा, तपाईँको समाजमा जे छ त्यही प्रयोग गर्न चाहनुहुन्छ। यसको लागि हामीले परमेश्वरको उपस्थिति खोज्नुपर्छ र परमेश्वरले हामी सबैलाई आशिष दिनुहुन्छ। आज तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँसँग के छ, तपाईँको घरमा के छ? अनि हामीले नयाँ नियममा पढ्यौँ भने जब येशूले प्रवचन गर्नुभयो अनि जति भिड आएका थिए उनीहरू भोकाए। अनि एउटा बालकसँग रोटी र माछा थियो।
त्यही नै परमेश्वरले प्रयोग गर्नुभयो। मानिसले प्रशस्त गरी खाए र 12 डाला उब्रियो भनेर बाइबलमा लेखिएको छ। त्यसकारण परमेश्वरमा भएका चिजलाई परमेश्वरले चलाउनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँसँग जे छ परमेश्वरमा समर्पण गर्नुहोस्, परमेश्वरको उपस्थिति खोज्नुहोस् र परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिनुहुन्छ। धन्यवाद। जय मसीह।